दर्शकवृन्द, कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई थापाथली स्थित कान्तिपुर पब्लिकेसनको केन्द्रीय कार्यालयमा प्रवेश गरी प्रहरीले कार्यकक्षबाटै गिरफ्तार गरेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालय काठमाडौँका एसएसपी सानुराम भट्टराई र एसपी रविन्द्र रेग्मीको टोलीले अध्यक्ष सिरोहियालाई मङ्गलबार अपराह्न पक्राउ गरेको हो। अध्यक्ष सिरोहियालाई धनुषा लगिँदैछ। जिल्ला प्रहरी धनुषामा परेको उजुरीबारे कुनै सोधपुछ नै नगरी अध्यक्ष सिरोहियालाई पक्राउ गरिएको हो। उनलाई पक्राउ गर्न दिउँसोदेखि कान्तिपुर केन्द्रीय कार्यालयमा ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको थियो। मङ्गलबार अध्यक्ष सिरोहियाले विज्ञप्ति जारी गर्दै कानुनअनुसार हुने हरेक अनुसन्धानमा सम्पूर्णलाई सहयोग गर्न एक जिम्मेवार नागरिकका रूपमा तयार रहेको बताएका थिए। तर राज्य शक्तिको दुरुपयोग गरेर हुने कुनै प्रतिशोध र हस्तक्षेपबाट आफू अध्यक्ष रहेको कान्तिपुर मिडिया ग्रुप कति पनि विचलित नहुने उनको भनाइ थियो। सत्ता र शक्तिको दुरुपयोग गरेर कान्तिपुरमाथि विगतमा पनि हस्तक्षेप भएको हो। म आफै पनि जेल गएको हुँ। निरङ्कुश शाही शासनमा र लोकमान सिंह कार्की समेतका पालामा समाचार लेख्दा पनि कान्तिपुरमाथि यस्तै षड्यन्त्र भएको थियो। तर कान्तिपुर हरेक घडीमा निर्भीक रूपमा उभिँदै आएको छ। म अहिले पनि व्यक्तिगत रूपमा हरेक मूल्य चुकाउन तयार छु, तर कान्तिपुर आफ्नो सम्पादकीय स्वतन्त्रता र जिम्मेवारीमा सम्झौता गर्न कदापि तयार छैन।
उजुरी पर्दैमा गिरफ्तारी हुन्छ भनेर मलाई सोध्नुपर्छ। माननीय गृहमन्त्रीजीको त दुईटा पासपोर्टको मुद्दा छ, यसैलाई मेरो उजुरी मानेर भोलि त्यो वारेन्ट जारी हुनेछ भन्ने म विश्वास।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले गरेको सहकारीको बचत अपचलन गरेको प्रमाणसहितका समाचार कान्तिपुरले श्रृङ्खलाबद्ध रूपमा प्रकाशन प्रसारण गरिरहेको पृष्ठभूमिमा अध्यक्ष सिरोहियालाई पक्राउ गरिएको जनाइएको छ। गृहमन्त्री लामिछानेले गत आइतबार पनि प्रतिनिधि सभामा समेत पत्रिकामा प्रकाशित समाचारका आधारमा संसदीय छानबिन समिति गठन नहुने उल्लेख गर्दै धम्काएका थिए।
कसैको उजुरी पर्दैमा गिरफ्तारी हुन्छ भनेर मलाई सोध्नुपर्छ। माननीय गृहमन्त्रीजीको त दुईटा पासपोर्टको मुद्दा छ, यसैलाई मेरो उजुरी मानेर भोलि त्यो वारेन्ट जारी हुनेछ भन्ने म विश्वास छु।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका गृहमन्त्री लामिछानेले यसअघि पनि पटक पटक कान्तिपुरमा प्रकाशित प्रसारित समाचारको प्रसङ्ग उल्लेख गर्दै रूपमा धम्क्याउने गरेका थिए।
पक्राउ पर्नुअघि सिरोहियाले विज्ञप्ति जारी गर्दै कानूनअनुसार हुने हरेक अनुसन्धानमा सम्पूर्ण सहयोग गर्न एक जिम्मेवार नागरिकका रूपमा आफू तयार रहेको बताएका थिए। तर राज्य शक्तिको दुरुपयोग गरेर हुने कुनै प्रतिशोध र हस्तक्षेपबाट आफू अध्यक्ष रहेको कान्तिपुर मेडिया ग्रुप किञ्चित विचलित नहुने उनको भनाइ छ।
सहकारीका 71 लाख सदस्य तथा बचतकर्ताको पसिनाको कमाई सुरक्षित गर्न यसमा ठगी गर्नेहरूमाथि अनुसन्धान र कारबाही हुनुपर्ने आवाज उठाउनु कुनै पनि सञ्चार माध्यमको जिम्मेवारी भएको अध्यक्ष सिरोहियाले स्मरण गराएका छन्।
जहाँसम्म छानबिनको कुरो छ, मैले भन्ने आएको थिएँ, म सघाउँछु। म यो देशको एउटा वरिष्ठ नागरिक हो र म सबै कुरालाई सघाउँछु। तर जुन हिसाबले हचुवाको बलमा नव के भन्छ अधिनायकवाद, नव अधिनायकवाद जुन देखिया छ, यो तपाईँहरू हामीलाई सबै प्रेस स्वतन्त्रतामाथिको कुठाराघात हो। आज कार्यकक्षबाट मलाई गिरफ्तार गरेर लगिँदैछ। म यसको अन्तिमसम्म लडाइँ लड्छु।
आजको विषयवस्तु सम्बन्धी तपाईँको आफ्नो मनमा लागेका जिज्ञासा कमेन्ट बक्समा गएर व्यक्त गर्नुहोला। के कैलाश सिरोहियालाई पक्राउ गर्नु उचित छ? छ भने किन छ र छैन भने किन छैन?
मिडियामा आएका न्युजका भरमा कोहीमाथि आक्रमण गर्ने, पक्राउ पुर्जी गर्ने, थुन्ने, तर्साउने, थर्काउने, लगानीकर्ताहरूलाई मनोबल गिराउने काम गरेको छ भने नेपाली काङ्ग्रेस यसमा घोर आपत्ति प्रकट गरेको छ।
तर एउटा मानिसलाई यति हदसम्म केही अब 12 भाइ भन्नुभएको थियो उहाँले, त्यति बेला उनको हातमा पावर थिएन र अहिले पावर आउँदैमा उहाँहरूले सही तथ्य सत्य न्युज निकाल्दैमा तिमीमाथि म यो गर्छु, यो गर्छु, मेरोमा पावर आयो भने म यो गरिदिन्छु, त्यो देखियो।
यो घटनाक्रमलाई नेपालको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथिको ठुलो प्रहार हो भन्ने रूपमा लिन सकिन्छ। यो घटनालाई जेसँग जोडिएर भनिएको छ त्यो एउटा बहाना मात्रै हो र राज्य सत्ताको दुरुपयोग गर्ने एउटा उपयोग गर्ने एउटा हत्कण्डाका रूपमा त्यसलाई उचालेर सिङ्गो नेपालको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको आन्दोलनलाई निस्तेज पार्ने र नेपालको पत्रकारितालाई टुङ्गोमा पुर्याउने अन्त्य गरेर निरङ्कुश व्यवस्थालाई चाहिँ के अरे प्रारम्भ गर्ने अभियानका रूपमा चालिएको कदमका रूपमा लिन सकिन्छ।